त्यो नजाने भएपछि चाहिँ गेडा खान त्यो बुकिङ गरे हुन्छ मा टोक्ने यार होइन। जे अहिले लाग्दो कि मलाई 10 चोटि फोन गर्दैन उठाउँदैन, ला अब क्यान्सल गरेर हिँड्थ्यो म चाहिँ, जोसुकै लिएर आओस्, उठाउनु पर्छ नि फोन त यार। कसका म चाहिँ गेडा खेलाइरहेको त म चाहिँ हो भने यार दिमाग खराब गर्छ बिहान बिहान यार मा टोक्ने। अझ एकछिन पर्खिनु न एकछिन पर्खिनु माछिनु उसमा फक देखाएर पठाउनु मन लागेको थियो माछालाई। बिहान बिहानै के ल्याङ ल्याङ गर्नु भनेर मात्र हो क्या म चाहिँ। अहिले चाहिँ मलाई अर्कै अन्तै ठाउँको राइड लागिसकेको छ, त्यो मान्छेलाई पिकअप गर्नको लागि जाँदैछ होइन। यहाँदेखि तलतिर जानुपर्ने हुन्छ मेरो। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो। तपाईँ फर्स्टचोटि जानु लाग्नुभयो हो?
हजुर।
फर्स्टचोटि जानु लाग्नुभयो हो?
होइन, धेरैचोटि गएको।
ए यहीँबाट जानुभएको थियो?
अँ, यहाँबाट थाहा छ मलाई।
ए, यहाँबाट चाहिँ थाहा छ है।
अँ, भला गराउने बनाउनुहुन्छ कि यो?
ब्लग अलिअलि बनाउँछ, भर्खर स्टार्ट हो, भर्खर भर्खर।
कति हालेको यसको?
यो मैले बाहिरैबाट लिएर आएको यार।
कति हाल्यो?
कति यसको 65-70 हजार पुगेको छ।
ए, म पनि फोटोग्राफर छु के, फोटोग्राफर।
हजुर, फोटोग्राफर गर्नुहुन्छ?
अँ,
ए
यहाँ अहिले जाँदाखोल बन्द भएर हो यो चिडियाखानामा त्यहीँ गर्ने भए कुरो गरेर आएको अहिले त्यहाँबाट।
ए हजुर। ए, कस्तो हुँदो रहेछ पैसा त्यहाँबाट? टन्नै हुन्छ?
त्यही 2-3 हजार, 3-4 हजार।
त्यत्रो हुन्छ?
अँ, उसलाई दिएर आफूलाई टोटल बच्छ मेरो 2500।
ए
चोखो। अब
फोटोग्राफर भनेको त फोटो खिचेर हिँड्ने होइन?
फोटो खिच्ने मोबाइलमा हालिदिने हिँड्ने। 20 रुपियाँ फोटो।
ए एउटा फोटोको 20 रुपियाँ? ए, फेसबुकतिर हाल्न थालेँ कि मैले भर्खर भर्खरै।
ए,
महँगो लिन्छ नि है यस क्यामेराको।
हाल्छु कि
हजुर।
भर्खर भर्खर हालेको थिएँ मैले।
ए आमामामा बवाली बनाउनु हुँदो रहेछ त अनि पुरै।
धेरै जाँदैन, हल्का हल्का जान्छ।
ए,
त्यही 3-4 हजार, 5 हजार हुन्छ भ्युज, लाइक त्यही 1500।
बिस्तारै बिस्तारै गइहाल्छ नि।
ए,
जाम त खतरा हुन्छ त है। आमामा
यहीँनिर त यति राखेको छ, त्यहीँनिर राखेको छ, त्यहीँनिर राखेको छ कि
त्यही त नि। बालेन कस्तो लाग्छ? बालेन
बालेन त बालेन नै बालेन त बालेन।
ठिक लाग्छ तपाईँलाई?
अहिले ठिक छैन।
अहिले अलिक गोज्याङ्ग्रै भएको छ होइन?
उसको नराम्रो भनेको जहाँ सुकुम्बासीलाई व्यवस्थित नगरेर खेदायो नि, त्यही मात्र गलत लाग्यो हो मलाई।
हजुर हजुर।
नराम्रो त यो हो बालेन।
बालेन A1 त A1 नै हो। बालेनको त म त ठुलो फ्यान थियो नि पहिला यार, अहिले मलाई मनै पर्दैन यार।
अँ, मलाई मन नपरेको जहाँ त्यो सुकुम्बासीलाई व्यवस्थित ठाउँ नगराएर डाइरेक्ट उनीहरूको घर भत्कायो नि, त्यो भत्काउनु चाहिँ गलत हो क्या सरासर।
हजुर हजुर हजुर। हो यार।
उसलाई पहिला एउटा ठाउँ व्यवस्थित बनाएर अनि खेर राख्नु चाहिँ सही निर्णय हुन्थ्यो।
हजुर हजुर हो।
उसले अलि हतारमा आएर अलिक जोसमा आएर गलत गर्यो।
अब उसले ल मानिलियो भत्केर लगे पनि अहिले हेर्नु न कस्तो ठाउँमा बसिरहेको छ बिचरा है।
हो, त्यही भएर मैले भने व्यवस्थित नगरेर हटाउनु चाहिँ गलत हो क्या।
त्यो चाहिँ सक्यो।
राज्यको पैसा पनि सकियो, अनि उनीहरूलाई व्यवस्थित पनि भएन, अनि फ्यानहरू पनि धेरै घट्यो त्यसको कारणले।
अहिले धेरै घट्यो नि त्यसको फ्यानहरू।
अन्त उसलाई के भने ज्यान दिएको मान्छे मान्छे के,
अँ
त्यही भएर अलि उसको धेरै घट्यो अहिले, त्यसमै घट्यो।
त्यो मान्छे ठिक लान छोड्यो यार।
अरू त राम्रै गरे प्रशासनमा भयो, यी नेताहरूलाई तल लगाउने। अहिले चाहिँ नेताहरूका चाखे पाखे हुन्छ नि, अहिले कामिरहेछन्, जाने भनेर कामिरहेछन्।
अँ त्योहरू चाहिँ हो।